दर्शकवृन्द, अहिले हामी निगाैल गाई गौशालामा उपस्थित भएका छौँ। निगाैल गाई गौशालाका प्रमुख कान्ति कुमारी पाण्डेजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा आज यहाँ भेला के को लागि भएको छ? तपाईँलाई जी खबर स्वागत छ म्याडम।
नमस्ते र धन्यवाद।
आज तपाईँहरूको भेला यो निगाैल गाई गौशालाको यो बेलघाटा बजारमा किन भएको छ?
यो पहिलेदेखि नै निगाैल गाई गौशालाको यो बजार चाहिँ अतिक्रमण भएको भनेर हाम्रो पद्मा अर्याल मन्त्रीज्यू पनि हुँदाखेरि यहाँ भवन भत्काइएको थियो होइन। हाम्रो पहिले पनि एक दुईपल्ट टुटेको हो, तैपनि यहाँ चाहिँ अतिक्रमण गरेर फेरि घर बनाइयो। निगाैल गाई गौशालाको यो जग्गा वास्तवमा 82, 83 र 84 किता नम्बर यो कहाँसम्म छ त्यो वास्तविकता त्यसको बुझ्नको लागि, यकिन गर्नको लागि र चार किलाको चारैतिरबाट चार किला लगाउनको लागि नै हामी यो यहाँ भेला भएका छौँ। हाम्रो अमिनज्यूलाई नापी विभागबाट बोलाएर चिठी लेखेर प्रक्रियामा यसलाई लग्नु पर्यो भनेर।
तपाईँको दर्ता 82, 83, 84 र 43 भन्नुभयो, यसमा जम्मा जग्गा कति छ तपाईँको अहिलेसम्म रेकर्डमा कति छ?
84 हजुर। अब 82, 83, 84मा 2 बिघा 19 धुर, 19 कट्ठा 11 धुर, 19 कट्ठा 11 धुर, हजुर, तीनवटा मिलाएर 82, 83 र 84।
2 बिघा 19 कट्ठा 11 धुर, यो तिनवटा मिलाएर सबैमा। यो कहाँदेखि कहाँसम्म छ?
यो बजारको यो बाटोदेखि लिएर यहाँ पछाडिको जहाँसम्म यो मन्दिर छ नि, मन्दिरको एरिया र त्यसपछि उता के भट्टी छ भन्ने पछाडि घर बनाउनु भएको छ नि पछाडिको एरियामा, त्यहाँ पनि त्यो घर पनि यतातिर पर्छ, त्यहाँ पनि भत्काइएको थियो पद्मा अर्याल मन्त्रीजीको बेलामा, त्यहाँसम्म पछाडिसम्म नै छ। अब त्यो यकिन गरेर भन्न सकिन्छ।
यो बिचमा भर्खर एउटा घर बनेको छ चौरसियाको, सिकन्दर चौरसियाको, धेरै त्यसमा मुद्दा पनि भएको थियो, मुद्दाबाट सायद जित्नु भएको छ।
हजुर,
अब त्यस्तो घरलाई के गर्नुहुन्छ?
होइन, मुद्दा अब उसले जितेको छ कि हामीले जितेका छौँ?
उसले नै जितेको छ।
अब उसले कुन आधारमा उसैको हो भने उसले जितेको छ भने म के गर्न सक्छु होइन, त्यो उहाँको जग्गा होला। यदि हाम्रो जग्गामा पर्छ भने यकिन गरेर अनि त्यसपछि हामी आफ्नो नापेर त यकिन गरेर त्यहाँ त किल्ला ठोक्नु पर्यो।
जो अहिले भवन छ साइडमा, यो बेलघट्टाको साइडमा पूर्वपट्टिबाट अतिक्रमण भएको छ, जसरी भन्नुभएको छ, देखिरहेको छु अतिक्रमण भएको छ।
हजुर,
अब त्यस्तो जग्गालाई तपाईँ के गर्नुहुन्छ? भत्काउनुहुन्छ कि टाइम दिनुहुन्छ कि के गर्नुहुन्छ?
हेर्नुहोस्, हामी के हो, के भन्छ, आक्रमणकारी होइन होइन। निगाैल गाई गौशालाको यकिन जमिन जग्गा चाहिँ यकिन गर्न आएका हौँ। यकिन गर्दै आफ्नो किल्ला खुट्टा गाड्दै त्यसपछि यदि परेको छ जसको जग्गा भने एक साताको टाइम दिन्छौँ।
एक सप्ताह मात्र।
एक सप्ताहको टाइममा तपाईँलाई के गर्नु छ? या त सम्झौतामा आएर त्यसको अर्को विकल्प खोज्न सकिन्छ कि निगाैल गाई गौशालाको जग्गा त हुन्छ नै, सम्झौता गरेर अब त्यसको भाडा तिर्नुहुन्छ होइन, या समन्वय गरेर अब हुनुहुन्छ नि, अब हाम्रो वाडा अध्यक्षज्यूहरू हुनुहुन्छ 12 वाडाको, उहाँसँग समन्वय गर्ने सिडिओ साहेब हुनुहुन्छ, मेयरज्यू उपमेयरज्यूहरू, नगरपालिकालाई पनि भन्छु उपमेयरज्यू हुनुहुन्छ, यहाँको स्थानीयवासी छन् होइन, जुन बुद्धिजीवीहरू हुनुहुन्छ। अब तुरुन्तै कुनै न कुनै सम्झौता त गर्नु पर्यो। सम्झौता गरेर एक साताको टाइम यस कारण दिने हो कि तुरुन्तै भत्काउने होइन, एक साता दिएर उहाँलाई क्षतिपूर्ति अब के छ उहाँ जान्नुहोस्, किनभने उहाँको एक मिनट यो सबै अब पहिले पनि उहाँलाई भनिसकेका हौँ हामीले मौखिक रूपले कि तपाईँहरू जति पनि हुनुहुन्छ यहाँ पर्ने जग्गा, यहाँ चाहिँ जति जग्गा परेको छ निगाैल गाई गौशालामा तपाईँहरू यहाँबाट हटाउनुहोस् भनेर, होइन भने पछि हामी यकिन गर्छौँ भने यो सबैलाई भत्काउँछौँ होइन। अब एक साताको टाइम यस कारण दिन्छु कि उहाँको सामान होला, सरसामान होला होइन, निजी केही होला, सम्पत्ति होला, त्यसलाई आफ्नो व्यवस्थित गर्नुहुन्छ, त्यसपछि त्यो सबैलाई हटाउने नै हो।
एउटा कुरा, यो बजार जुन छ अहिले बेलघट्टा बजार छ, अहिले तपाईँको निगाैल गाई गौशालाको तपाईँ भन्नुहुन्छ, तर अहिले उपभोग तपाईँको हाम्रो नगरपालिकाले गरिराख्नु भएको छ। अब तपाईँ र नगरपालिकाको बिचमा विगतमा पनि विवाद थियो, अब नयाँ खालबाट तपाईँ सोच्नु भएको छ, नयाँ खालबाट जाउँ एउटा सम्झौता भएर, अब त्यस्तो सम्झौता नगरपालिकाले तपाईँसँग गर्न सक्छ कि सक्दैन?
सबभन्दा पहिले त के हो, मलाई कोहीसँग विवाद छैन, उहाँ पनि सरकारी निकायको हो, म पनि एउटा सरकारी निकायको कर्मचारी। एउटा नियमले कानुनले जुन हुनुपर्ने हो, उहाँको विगतमा भएको सम्झौता उहाँको 74 सालमा टुटेको सम्झौता हो। 74 सालसम्म जुन भाडा थियो त्यो पनि तिर्नु भएको छैन नगरपालिकाले। अहिलेको मेयर हुनुहुन्छ या पहिलेको मेयर हुनुहुन्छ? पहिले के थियो, अब निगाैल गाई गौशालालाई बढी बजेट आउँथ्यो नेपाल सरकारबाट, अनि त्यहाँ उहाँहरूलाई उहाँहरूले पहिलेको कर्मचारीहरूले पनि त्यति हिम्मत गर्नु भएन या के गर्नुभयो, राजनीतिक के चलखेल भयो मलाई थाहा छैन होइन, खोज्नु भएन, तलास्नु भएन। अहिले निगाैल गाई गौशालामा सरकारले एक पैसा पनि बजेट दिएको छैन, त्यहाँको आम्दानीले त्यहाँ चलाउन भन्नुभयो। अब 2 वर्षदेखि 3 वर्षदेखि अब चलाउने प्रयासमा छ होइन। तर के छ भने अब यसलाई चलाउनु त पर्यो जसरी भए पनि। अब पहिले पनि नगरपालिकालाई हामीले पटक पटक अहिलेसम्म चिठी पठाइराख्यौँ, तपाईँको सम्झौता 74 सालमा टुटिसक्यो होइन, अब सम्झौता गर्न आउनुहोस् गर्न आउनुहोस् भनेर पनि पत्रहरू धेरै छ। उहाँहरूले के भन्नुभयो कि माथिको मान्छे आउनु पर्यो, या त के छ भने मन्त्री आउनु पर्यो, या त फलानु छ चिलानु छ भनेर भन्नुभयो। के हामी जसलाई खटाउँछौँ होइन, हाम्रो लागि कर्मचारी उही न हो।
होइन, अब ठिक छ, विगतमा जे तपाईँको वाद विवाद जे भयो, अब कसरी अगाडि बढ्नुहुन्छ गौशाला नगरपालिका?
मैले के भने होइन, जुन पैसा बाँकी बक्यौदा छ नि त्यो तिर्नुहोस्,
तब नयाँ सम्झौता हुन्छ।
त्यसपछि नयाँ सम्झौता गर्नुहोस्।
यदि गौशाला नगरपालिकाले पुरानो बक्यौता तिर्दैन भने नयाँ सम्झौता हुन सक्दैन।
हुँदैन, किनभने बक्यौदा तिर्न त सक्नु पर्यो नि। एउटा सम्झौता गरेर तपाईँ तिर्नु भएन भने नयाँ सम्झौतामा तिर्नुहुन्छ भने के प्रमाण छ?
गौशाला नगरपालिका कोसँग सम्झौता गर्ने, तपाईँसँग गर्ने हो कि माथिल्लोको निकायसँग गर्ने हो?
होइन, निगाैल गाई गौशालासँग जो निगाैल गाई गौशालाको प्रमुख आउँछन् उहीसँग उहाँले गर्नुपर्छ। प्रधानमन्त्री आउनुहुन्न उहाँसँग सम्झौता गर्न। सरकारले कसैलाई तपाईँ प्रमुख भएर जानुहोस् होइन, त्यहाँनिर यो तपाईँको जिम्मा छ, तपाईँ व्यवस्था गर्नुहोस् होइन, त्यहाँको सञ्चालन गर्नुहोस् भनेर जिम्मा पठाएपछि म रहौँ या अर्को व्यक्ति रहोस् या थर्ड पर्सन कोही रहोस्, तपाईँले त्यसको मान त गर्नु पर्यो नि।
ठिक छ, अहिले जो तपाईँको यो गौशालाको यो 5मा यो बेलघट्टामा अहिले उसको त आम्दानी गौशाला नगरपालिका लिइरहेको छ। अब तपाईँको 1 गते श्रावण 1 गतेदेखि के गर्नुहुन्छ तपाईँ?
श्रावण 1 गतेदेखि मात्रै होइन, यो श्रावण 1 गतेसम्म जति पनि बजार लागेको छ यहाँ भने मैले उहाँ हाम्रो के भन्छ ठेकदार साहबलाई पनि भने, तपाईँले यसको बापत कहाँ जग्गा दिएछ तपाईँले नगरपालिकाले? तपाईँ नगरपालिकालाई गएर सोध्नु न, यहाँ तपाईँलाई भन्नुहुन्छ यहाँबाट अर्को ठाउँमा बजार लाग्दैन रे, बजारका मान्छे मान्दैनन् बाहिर बजार लगाउन व्यापारीहरू भने तपाईँले त 4 किस्ता 3 किस्ता के छ सबै दिएर 1 किस्ता बाँकी छ तपाईँको। तपाईँ गौशालाको गाईको जग्गामा बजार लगाएपछि तपाईँले गाईलाई के दिनुभयो? सित्तैमा तपाईँ बजार लगाएर आम्दानी त खाने होइन, या त नगरपालिकालाई दिनुभएछ भने उहाँ समन्वय गरेर यहाँको आम्दानी यहाँ बुझाउनु पर्यो। अनि उहाँले के भन्नुभयो, रिक्वेस्ट गर्नुभयो कि हाम्रो बजार लाग्दैन, 1-2 महिना बाँकी छ, जे हुन्छ हामी के गर्छौँ समन्वय गरेर गर्छौँ भनेर प्रशासकीय अधिकृतसँग बसेरै हामी कुरा गर्यौँ। उहाँले पनि भन्नुभयो कि हुन्छ, हामीलाई जे हुन्छ हामी दिन्छौँ। तर नगर प्रमुखनिर जाँदाखेरि त्यही के गर्ने सर भन्दा तपाईँसँग म कुरा गर्दिनँ, तपाईँको जग्गा मैले छोडिसकेको छु, ठेकदारलाई भनेको छु त्यहाँ नलगाउनलाई बजार, तपाईँले के गर्नु छ गएर गर्नुहोस्, म प्रधानमन्त्रीसँग कुरा गर्छु, नयाँ आएपछि अहिले म केही गर्दिनँ भनेर बरन्डैबाट मलाई फर्काउनु भएको छ। अब फेरि तपाईँ भन्नुहुन्छ कि तपाईँ जानुहोस् सम्झौता गर्न, भन्नु न।
अब यसको मतलब तपाईँको गौशाला नगरपालिका र तपाईँको बिचमा सम्झौता हुन सक्दैन।
होइन, एक मिनट, होइन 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 होइन, हुन सक्दैन भनेर भने होइन।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ नियम कानुन प्रयोग गरेर तपाईँले जुन पैसा आम्दानी लिनुभएछ के भन्छ नगरपालिकामा, त्यो आम्दानी तपाईँको होइन नि। निगाैल गाई गौशालाको नियमले आम्दानी पहिले उसको फिर्ता गर्नु न, व्यक्तिको पनि होइन। यो त दरभङ्गा महाराजले दिएको नम्री जग्गा हो होइन, नेपाल सरकारको जग्गा पनि यो होइन। नेपाल सरकारसँग किनेर दरभङ्गा महाराजले व्यक्तिसँग किन्नुभयो कि नेपाल सरकारसँग किन्नुभयो मलाई थाहा छैन, तर उहाँले नम्री जग्गा गाई गौशालाको लागि किन्नु भएको छ। त्यसमा यदि तपाईँ प्रयोग गर्नु भएछ भने, जसले पनि प्रयोग गरेको छ भने त्यसको पैसा तपाईँले जसरी भए पनि तिर्नै पर्छ।
ठिक छ, विगतको पैसा तिर्न सकेन, तिरेन, अब नयाँ सम्झौता अनुसार केही
नयाँ सम्झौता म गर्न सक्दिनँ, मलाई पहिले विगतको पैसाको सम्झौता चाहियो। कति दिनमा तपाईँ तिर्नुहुन्छ, किस्ता किस्ता तिर्नुहुन्छ, एकैपल्ट चेक दिनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, त्यसपछि सम्झौता हुन्छ,
यदि ठिक छ, यदि विगतको बक्यौता छ तिर्नुपर्छ, यदि तिर्दैन भने अब गौशाला यो बजार हाट जुन लगाउँछ त्यसको आम्दानी निगाैल गाई गौशालाले पाउनुपर्छ।
पाउनुपर्छ। अब जति अब यस्तै बाट हात लगाएछ नि, जति दिनदेखि उहाँले भन्नुभएछ, आफै भन्नुभएछ आजदेखि म अब यो बजार छोडेँ। जब अदालतमा मुद्दा हार्नुभयो उहाँ, त्यसपछि भन्नुभयो आजदेखि यो बजार म गर्दिनँ, आजदेखि गर्दिनँ, आजसम्म त गर्नुभयो, आजसम्मको जति आम्दानी तपाईँको नगरपालिकामा गएको छ नियमले तपाईँले तिर्नै पर्छ। यो नेपाल सरकारसँग पनि म अनुरोध गर्दैछु, या बालन सरकार जो हुनुहुन्छ यहाँको हाम्रो प्रमुखजी आउँदै हुनुहुन्छ, जसरी भए पनि तिर्नु पर्यो। किनभने विगतमा गाई मर्नुको यदि खाना नपाएर गाई मरेको छ भने त्यसको जिम्मेवार नगरपालिका हो, अरू कोही होइन। म अहिले घुम्दैछु, अहिले पनि म हात जोडेर भुसी परालको लागि व्यापारीसँग पनि पैसा माग्दैछु। 15 लाख रुपियाँ अहिले नगरपालिकाको उधारो छ व्यापारीहरूको, 15 लाख 16 लाख रुपियाँ विद्युतको उधारी छ हैन, विद्युतमा तिर्न सकेका छैन, विद्युत काटिदिन्छु भनेर भन्दै हुनुहुन्छ, बार बार विद्युत प्राधिकरणबाट पत्र आउँदैछ। त्यसको जिम्मेवार को? यहाँको कर्मचारीहरू टाइममा तलब खान पाउँदैन, त्यसको जिम्मेवार को? गाई खान पाउँदैन, त्यसको जिम्मेवार को?
होइन, यो गौशाला नगरपालिकाको व्यक्तिबाजी तपाईँको यो तपाईँहरूको दुवैजनाको व्यक्तिको लडाइँ छ कि यो हाम्रो कार्यालयको लडाइँ छ?
छैन छैन, एक मिनट एक मिनट एक मिनट, होइन व्यक्ति त म आज त 2-1 वर्षदेखि आएँ, मैले भने कि यसको तिर्नुपर्छ। एकपल्ट उहाँसँग कुरा भएछ, सुशीला कार्कीजी आउनुभएको थिएन, फर्स्टपल्ट मैले उहाँको फेस देखेको हो, मसँग भेट छैन उहाँको।
होइन, विगतमा त यहाँको शिवनाथ महतो पनि हुनुहुन्थ्यो यहाँका मेयर, उहाँले पनि तिर्नु भएन, अब योले पनि तिर्दैन, भोलि आउनेले पनि तिर्दैन भने यो बजार कसरी चल्ने हो?
अब जस्तै पहिले आउने कर्मचारीले यति स्टेप लिएन, मैले त आज लिएँ नि, पहिलेको सरकारले गरेन, अहिलेको सरकारले गर्दैछ नि। पहिलेको मेयरले गरेन, अहिलेको मेयरले गर्नु पर्यो नि, गर्नु परेन?
अब तपाईँको सिधा सवाल के छ नगरपालिकासँग?
सिधा सवाल छ कि यसको जुन पैसा छ, जायज पैसा हैन, जुन आम्दानी तपाईँले लिनुभएछ त्यो आम्दानी तपाईँको खल्तीबाट जाने होइन, त्यो नेपाल सरकारको जायज सम्पत्ति जुन दिनुपर्ने पैसा हो। तपाईँ, म हात जोडेर भन्छु, गाईको अवस्था दयनीय छ। मलाई खाने गाईको खानको लागि र व्यवस्था गर्नुको लागि त्यहाँ भौतिक पूर्वाधारहरू पनि टुटेको छ, सटरहरू टुटेको छ, भाग्छन् गाईहरू, मलाई समस्या भएको छ त्यहाँ गर्नलाई। तपाईँ 18 करोडमा 25% दिँदा पनि तपाईँको 6-7 करोड रुपियाँ आइरहेको छ के।
अब तपाईँको यहाँको वडा कार्यालयबाट, वडा अध्यक्षहरूबाट कतिको सहयोग मिल्दो रहेछ?
वार्ड अध्यक्षज्यूबाट मैले सहयोग पाएको छु हैन, एक वर्षदेखि। उहाँले के भन्नुभयो भने मेरो हातमा पनि सबै थोक छैन, त मलाई के गर्नुपर्छ भन्नुहोस्, म गर्छु। त्यही भएर आज उपस्थित पनि हुनुभयो। मैले यो वार्ड अध्यक्षज्यूहरूसँग र स्थानीयवासीसँग म के प्रार्थना गर्न चाहन्छु भने मेरो लडाइँ होइन, यो मेरो बच्चाको लागि मैले लडेको होइन, हैन, म गाईको लागि लड्दैछु र तपाईँहरूको यो सम्पत्ति धरोहर हो। एकजना आफ्नो फाइदाको लागि, नाफाको लागि पछाडि नहट्नुहोस्, यसलाई यकिन गरेर यो जग्गालाई यकिन गर्न लगाउनुहोस् हैन। यकिन गर्न लगाएर छु, म अगाडि बढेको छु, मलाई सपोर्ट गर्नुहोस् हजुरहरूले र यकिन गरेर यसलाई किल्ला के भन्छ हैन, किल्ला खुट्टा गारौँ, यसको चारै घेरबेर गरौँ। नगरपालिकालाई के कुन तरिकाले पैसा तिरेर यदि आउनुहुन्छ भने ल फेरि पनि पछिल्लो तिरेर म फेरि पनि बजार सञ्चालन गर्न सम्झौतामा चाहन्छु भने स्वागत छ उहाँलाई हैन। र त्यसपछि यसलाई के गर्न सकिन्छ हैन, यसको भविष्यको लागि के राम्रो हुन्छ त्यो अब सबैजना मिलेर हैन एउटा निर्णय गरौँ, केही गरौँ। यही मेरो रिक्वेस्ट छ। योभन्दा बढी मलाई पनि नौलेज छैन, म पनि एउटा भर्खरको कर्मचारी हो हैन। मैले सकेसम्म म यहाँ उभिया छु, मलाई जे जे गर्नुपर्छ म आफ्नो तर्फबाट गर्छु, नेपाल सरकारको तर्फबाट गर्छु र उहाँ पनि नगरपालिका नेपाल सरकारको नै निकाय हो, त्यही भएर एउटा निकायले अर्को निकायलाई पनि सहयोग गर्नु पर्यो। त्यही भएर उपमेयर साहबलाई बोलाएँ, मेयर साहबलाई पनि बोलाएको छु, उहाँ आउनु भएन। र अरू पनि वडाको अब 12वटै नै वडा मैले चिठी पठाएको छु, वडा अध्यक्षज्यूहरूसँग सहयोग मागेको छु मैले। र उहाँहरूलाई पनि के भन्छु भने आएर तपाईँहरू पनि सहयोग गर्नुहोस्। प्रशासन हुनुहुन्छ, उहाँ सशस्त्र प्रहरी हुनुहुन्छ, सिडिओ साहेबले पनि सबैले सहयोग गर्नुभएको छ। अब तपाईँहरू मिडियाहरू हुनुहुन्छ, सहयोग गरेर यसलाई यो कार्यक्रमलाई सफल पारिदिनुहोस् कि मलाई पनि लागोस् जे कार्यको लागि म आएको छु त्यो काम सफल होस्।
धन्यवाद।